भन्दै हुनुहुन्छ, के यो उचित हुनेछ?
ओहो प्रभु, क्षमा पाऊ, मैले त चोरी गरेर ल्याएको वस्तु पो दान गर्न खोजेको रहेछु। अब आफैसँग भएका सम्पूर्ण सम्पत्तिहरूमध्ये त्यसैबाट दान गर्नेछु। हस्त प्रभु, मलाई आज्ञा दिनुहोस्। म काशी विश्वनाथ गर्दै दर्शन गर्दै गर्दै गण्डकी क्षेत्रमा आएर तपस्या गर्नेछु।
अवश्य पनि, अवश्य पनि राजन, हजुरको यसमै कल्याण हुनेछ।
जय होस् प्रभु। अब म आफ्नो पाप प्रायश्चित गर्नको लागि
यसै गरेर कण्व नाम गरेको राजाले कण्व नाम गरेको ऋषिले विश्रुत नाम गरेको राजालाई हजुर काशी विश्वनाथको दर्शन गर्न जानुहोस् भन्नुभयो।
हे महारानी, मैले साह्रै ठुलो पाप गरेको रहेछु। आऊ बस। हेर, तिमीले मुनिवरको आश्रममा पठाएपछि पनि मैले।